आदरणीय दर्शक महानुभावहरू नमस्कार। मैले यतिखेर यो भिडियो चाहिँ किन बनाइरहेको छु भने एउटा महिला हराएको सूचना। बकैया गाउँपालिका वडा नम्बर 9 निवासी धनबहादुर भोमजनको बुहारी कल्पना रुम्बा विगत 11 गतेदेखि चाहिँ परिवारसँग सम्पर्क नरहेको कुरा मलाई वाट्सएप मार्फत म्यासेज गर्नु भइसकेपछि मैले यो भिडियो बनाइरहेको छु। कल्पना रुम्बा, मैले यहाँ फोटो पनि देखाइरहेको छु उहाँको। उहाँ 11 गते राति 1 बजेसम्म चाहिँ घरमै सुतिरहेको अवस्थामा रहनु भएको थियो। त्यसपछि 2 बजे चाहिँ उहाँको ससुरा धनबहादुर भोमजनले हेर्न जाँदाखेरि घरमा नरहेको कुरा चाहिँ उहाँको ससुराले मलाई जानकारी दिनुभएको छ। स्क्रिनमा मैले कल्पना रुम्बालाई पनि देखाइरहेको छु। उहाँको एक दुई सन्तान छन्, छोरा 2 वर्षको र छोरी 6 वर्षको छ। अहिले रोएर आमा खोजिरहनु भएको छ भनेर उहाँको परिवारले मलाई भन्नुभएपछि मैले यो भिडियो बनाइरहेको छु। यदि भर्खरै मात्रै यो कल्पना रुम्बाले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ फर्कनुहोस्। तपाईँको आफ्नो परिवारमा आफ्नो बालबच्चालाई छोडेर यसरी तपाईँ नजानुहोस्। उहाँको श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ। तपाईँको एउटा श्रीमान तपाईँको सपना साकार गर्नको लागि चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ। यदि तपाईँ वैदेशिक रोजगारमा तपाईँको श्रीमानले कमाएर पैसा पठाउने बेलामा तपाईँले जुन किसिमको चाहिँ यो निर्णय लिनुभएको छ त्यो एकदमै गलत छ। तपाईँको ससुराले भन्दै हुनुहुन्छ फर्केर आउनुहोस्, तपाईँ फर्केर आएर आफ्नो बालबच्चालाई सम्हालेर राख्नुहोस्। त्योभन्दा ठुलो कुरा त केही पनि हुँदैन। तपाईँको ससुराले यति राम्रो कुरा गरिरहनु भएको छ। यदि तपाईँ बाटो भुलेर तपाईँ गलत बाटोमै जानुभएको छ भने पनि घरमा फर्कनुहोस्, किनभने यो बच्चाहरू देखिरहनु भएको छ तपाईँले, यो बच्चाको अनुहार हेरेर भए पनि तपाईँ फर्काउनुहोस्। कल्पना रुम्बा, उहाँको चाहिँ घर माइती चाहिँ घर चाहिँ बकैया गाउँपालिका वडा नम्बर 9 र माइती चाहिँ हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 1 मा रहेको कुरा उहाँले जानकारी दिनुभएको छ। र उहाँले माइतीमा पनि गएर उहाँले सम्पर्क गरेर खोजी कार्य गर्दाखेरि माइतीमा पनि नरहेको कुरा चाहिँ उहाँको ससुराले मलाई जानकारी दिनुभएको छ। यदि तपाईँले यो भिडियो पनि स्क्रिनमा देखिरहनु भएको छ भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि यो स्क्रिनमा देखाएको कल्पना रुम्बा एउटा महिला भएको ठाउँसम्म पुगोस्। मैले यतिखेर यो भिडियो तपाईँले हेरिरहनु भएको छ भने कल्पना रुम्बालाई के भन्न चाहन्छु भने तपाईँ फर्कनुहोस्। आफ्नो यस्तो कलिला बालबालिकाहरूको भविष्य कोर्ने बेला तपाईँ आफै यसरी चाहिँ गलत बाटोमा हिँडिरहनु भयो भने तपाईँलाई भोलि तपाईँको बालबच्चाको आँखाको आँसुले तपाईँलाई सराप्नेछ। त्यसैले फर्कनुहोस्। तपाईँको परिवार, तपाईँको चाहिँ ससुराको, तपाईँको चाहिँ श्रीमानको चाहना पनि त्यही छ। तपाईँलाई के नपुग्यो परिवारमा त्यो बरु तपाईँले आएर स्वयं भन्न सक्नुहुनेछ। यसरी आफ्नै परिवार छोडेर, आफ्नो बालबच्चा छोडेर, आफ्नो श्रीमानको वैदेशिक रोजगारमा रहनुभएको श्रीमानलाई छोडेर तपाईँ यसरी नजानको लागि अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई तपाईँले सेयर गरेर उहाँ स्क्रिनमा रहेको कल्पना रुम्बा भएको ठाउँसम्म पुर्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार।